यो विचार गोष्ठी नेपाली कम्युनिस्ट आन्दोलन र कमरेड मदन भण्डारी नामक यो विचार गोष्ठीका कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि पूर्व राष्ट्रपति कमरेड विद्या भण्डारी, सबै पूर्व प्रधानमन्त्रीजीहरू, उपस्थित सम्पूर्ण कमरेडहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म यो 75औं जन्म जयन्तीका अवसरमा कमरेड मदन भण्डारीप्रति पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज मलाई के स्मरण भइराखेको छ भने 74 सालको निर्वाचन आउँदै थियो, हामीले यही हलमा कार्यगत एकता निर्वाचनमा सहकार्यको घोषणा गरेका थियौँ। त्यति बेलाका दुईटा प्रमुख पार्टीहरूको बीचमा र त्यहीँबाट हामीले पार्टी एकतामा जाने उद्घोष पनि गरेका थियौँ। आज फेरि एकचोटि यहाँ हामी तिनै दुई पार्टीका नेताहरू मात्रै छौँ, हल यही नै हो। मलाई लाग्छ नेपाली कम्युनिस्ट आन्दोलन र कमरेड मदन भण्डारी भनेर राखेको विषयको अर्थ अन्तर्य पनि त्यही नै हो भन्ने मलाई लागेको छ। त्यसकारण आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। र हामीले कमरेड मदन भण्डारीको अवसान भएकै दिन ज्येष्ठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा को घोषणा गरेका थियौँ। म कमरेड मदन भण्डारीलाई सम्झिँदै गर्दा त्यति बेला उहाँकै अवसान भएको दिन पारेर नै हामीले जानी बुझी यसको विशेष अर्थ छ, विशेष महत्त्व छ भनेर नै जेठ 3 गते नै पार्टी एकताको घोषणा गरेका थियौँ। म त्यस अर्थमा पनि कमरेड मदन भण्डारीलाई अहिले स्मरण गर्न चाहन्छु। आज जन्म जयन्तीमा यो कार्यक्रम गर्दै गर्दा त्यो दिनलाई पनि स्मरण गर्नुपर्छ भनेर म फेरि एकचोटि यहाँहरू सबैसँग हार्दिक आग्रह गर्न चाहन्छु। हामीले त्यति बेला पार्टी एकता गर्दा कमरेड मदन भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलनमा खेलेको भूमिकाबारे पनि एउटा समीक्षा गरेका छौँ। सायद तपाईँहरूले सबैले हेर्नुभएकै होला। उहाँले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा निकै ठुलो धक्का, सोभियत सङ्घको विघटन, पूर्वी युरोपका सबै समाजवादी देशहरू गर्ल्याम गुर्लुम ढलेको बेलामा नेपाल जस्तो देशमा कम्युनिस्ट आन्दोलनलाई जीवन्त राख्न परिस्थितिको गम्भीरता र संवेदनशीलतालाई बुझेर नै कमरेड मदन भण्डारीको नेतृत्वमा त्यति बेला जनताको बहुदलीय जनवादको कार्यक्रम प्रस्तुत गरिएको हो र त्यसको ऐतिहासिकता र महत्त्व त्यसैमा छ भन्ने कुरामा हामी सर्वसम्मत रूपले त्यति बेला दस्तावेजीकरण गरेका छौँ। अहिले विरोध र समर्थनको कुरा होइन, इतिहासमा कुन कालखण्डमा कसले के उद्देश्यको निम्ति के नीति र कार्यक्रम अघि सार्यो र त्यो नीति कार्यक्रमले त्यति बेला के कति भूमिका खेल्यो भन्ने आधारमा नै त्यसको मूल्याङ्कन गरिनुपर्दछ। सबै कुरा सर्वकालिक हुँदैन, त्यो कुरा पनि हामीलाई मार्क्सवादले आधारभूत रूपमा सुरुदेखि नै सिकाएको छ। लेनिनले त पटक पटक धेरै पटक ठोस वस्तुको ठोस विश्लेषण नै मार्क्सवादको जीवित आत्मा हो भन्ने कुरालाई सम्झाइराख्नुहुन्थ्यो। सर्वकालिक केही पनि छैन भन्ने कुरा मार्क्स एङ्गेल्सको सिद्धान्तले पनि फिलोसफीले पनि भनेको कुरा हरेक चिज परिवर्तनको प्रवाहमा छ, कुनै चिज स्थिर र जड छैन, सबै सत्यहरू सापेक्षिक छन्।
निरपेक्ष केही पनि छैन, खालि द्वन्द्ववाद मात्रै निरपेक्ष छ भन्ने कुरा त्यति बेलादेखि भनिएको कुरालाई पनि हामीले हेक्का राख्नुपर्ने हुन्छ। कुनै पनि चिजलाई, इभन मार्क्सवादलाई नै पनि धर्मशास्त्र जस्तो गरेर सर्वकालिक हो र यसमा कुनै सुधारको गुन्जाइस छैन, यसमा विकासको गुन्जाइस छैन, यसमा परिमार्जनको गुन्जाइस छैन भनेर बुझियो भने त्यो मार्क्सवादी हुनु होइन, त्यो मार्क्सवाद विरोधी धारणा हुन पुग्दछ। त्यसकारण हामी सबै पनि अहिलेको सन्दर्भमा खास गरी हामीले जति बेला देशमा एउटा युगीन परिवर्तन भयो भनेका छौँ र भएको पनि छ र हामी एउटा समाजवादको दिशातिर अगाडि बढ्ने कुरा गरेका छौँ भने अहिलेको सन्दर्भमा हिजो के कारणले हामीले के भन्यौँ र आज के कारणले हामीले त्यसमा विकास गर्नुपर्नेछ भन्ने कुराको पनि हामीले छलफल गर्न जरुरी छ। हामीले हिजो जे भन्यौँ त्यही नै सत्य हो भन्न थाल्यौँ भने मार्क्सवादमा विकासको गुन्जाइस नभएको बुझाइ ठहर्छ र त्यो वैज्ञानिक हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण अहिले हामी सबैलाई थाहा छ, हामीले पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले पुरा भयो भनेका छौँ। झन्डै नेपाली कम्युनिस्ट आन्दोलनमा पुँजीवादी जनवादी क्रान्ति नेपाली विशेषता र नेपाली मौलिकतामा आफ्नै तरिकाले मूलभूत रूपमा सम्पन्न भयो र अब नेपाली समाज समाजवादको नयाँ चरणमा प्रवेश गर्यो भन्ने कुरालाई हामीले संश्लेषण गरेका छौँ र यो संश्लेषणलाई हामीले संविधान सभाबाट संविधान निर्माण गर्दै गर्दा पनि अबको राज्य समाजवाद उन्मुख हुनेछ भन्ने कुरालाई पनि संविधानमा पनि हामीले लिपिबद्ध गरेका छौँ। यो कुराको पनि हामी सबैले हेक्का राख्नुपर्ने हुन्छ। म के सोध्छु भने यदि कमरेड मदन भण्डारी अहिले पनि हामीसँगै जीवित रहेको भए उहाँले कसरी सोच्नुहुन्थ्यो होला, हामीले यतापट्टिबाट पनि विचार गर्नुपर्ने हुन्छ। हिजो 45-46 सालको ऐतिहासिक जनआन्दोलनका सन्दर्भका हाम्रा विचार, नीति, योजना, कार्यक्रमहरू अहिले तिनै नेताहरूको दृष्टिबाट हेर्दा यो समाजवादको नयाँ चरणतिर हामी प्रवेश गर्दै गर्दा के भन्नुहुन्थ्यो होला भनेर पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र मेरो विश्वास के छ भने कमरेड मदन भण्डारी जस्तो अत्यन्त गतिशील, अत्यन्त सृजनशील र परिस्थितिको विश्लेषण, परिस्थितिमा आउने हेरफेरसँगै आफ्ना नीति कार्यक्रममा पनि हेरफेर गर्न सक्ने हिम्मत भएको नेता हुनुको नाताले अहिले समाजवादी चरणमा उहाँ जीवित भएको भए उहाँले आफ्ना नीति कार्यक्रमलाई अहिलेको समय सापेक्ष विकसित गर्नुपर्ने कुरा महसुस गर्नुहुन्थ्यो, उहाँले विकसित गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। तर हामी कम्युनिस्ट आन्दोलनमा धेरै जसो हामी जडतामा, हामी केही न केही यान्त्रिकतामा चाहिँ फस्ने गरेका छौँ। खास गरी जति बेला रुस चीनको विवाद भयो, महाविवाद जसलाई भनिन्छ, त्यो महाविवाददेखि एउटा धारा पुरै दक्षिणपन्थी दिशातिर आत्मसमर्पणतिर जाने धाराको रूपमा विकसित भयो र एउटा धारा अलि बढी जड, सङ्कीर्ण र यान्त्रिकताको रूपमा विकसित भयो र त्यो महाविवादको असर विश्वव्यापी रूपमा पर्यो। तपाईँ हामी पनि त्यसको अछुतो थिएनौँ। तपाईँ हाम्रै जन्म त्यति बेला भन्ने हो भने कोअर्डिनेसन केन्द्रको भनौँ या चौथो महाधिवेशनको रूपमा केन्द्रीय न्युक्लियसका रूपमा जुन दुईटा धारा अगाडि आए, हामी दुईटै धाराहरू एउटै अन्तर्राष्ट्रिय धाराभित्रबाट विकसित भएका हौँ भन्ने कुरालाई हेक्का राख्नुपर्छ भन्ने म ठान्छु। हामी दुवै नै माओसेतुङ विचारधाराद्वारा त्यति बेला चलेको महाविवादमा चीन पक्षीय धारावाला हौँ हामी सबै। यद्यपि देशभित्र हामी चौथो महाधिवेशनको धाराको रूपमा र कोअर्डिनेसन केन्द्र र मालेको धाराको रूपमा विकसित त भए, तर यिनीहरूको उद्गम स्थल भन्ने हो भने एउटै महाविवादमा हामी एउटै कित्तामा उभिएर वैचारिक सङ्घर्ष गरेका धाराका प्रतिनिधिहरू नै हौँ। र हामीले अहिले पनि के ठान्छौँ भने यी धाराहरूलाई हामीले फेरि परिस्थिति अनुसार विचारमा बहस पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, एकता पनि हुन्छ र यो कुरालाई हामीले हेक्का राख्नुपर्ने हुन्छ भन्ने म ठान्छु। त्यसकारण अहिले हामीले देशमा एउटा ठुलो राजनैतिक घटनाक्रम भन्ने हो भने 24 गते यताको कुरा हेर्दा प्रतिक्रान्तिकारी घटनाक्रम अगाडि बढिराखेको छ। राष्ट्रिय स्वाधीनता निकै ठुलो संवेदनशीलता र सङ्कटमा परेको सर्वत्र महसुस हुँदै गएको छ। अहिले निर्वाचन पनि कहीँ न कहीँ त्यही प्रक्रियाको एउटा कडीको रूपमा प्रस्तुत भइरहेको छ। सरकार संविधानका आधारभूत कुराहरूमाथि प्रहार गर्ने, सबै उत्पीडित वर्ग समुदाय मजदुर किसानदेखि सबै उत्पीडित जाति समुदायमाथि प्रहार गर्ने र संविधानका आधारभूत मान्यताहरूमाथि प्रहार गर्न उद्यत भएको देखिँदै गएको छ। र यो सबैको एउटा चाहिँ टार्गेट, मूल कुरा कम्युनिस्ट आन्दोलनलाई के गरी सिद्ध्याउने तपाईँ हामीलाई थाहा छ। दक्षिण एसियामा र हाम्रो छिमेकी भारतमा त्यहाँ घोषणा गर्ने गरिएको छ, कम्युनिस्टहरू सिद्ध्याइयो भारतबाट भनेर घोषणा गरेको तपाईँ हामीले सुनेका छौँ विभिन्न पात्रहरूले, विभिन्न मानिसहरूले। र यो नेपाल जस्तो देशमा कम्युनिस्ट आन्दोलनको यो जबरजस्त प्रभावलाई के गरी सिद्ध्याउन सकिन्छ भन्ने कुरामा दुनियाँभरिका प्रतिक्रियावादीहरू लागिराखेका छन् र त्यही षड्यन्त्रको एउटा परिणतिको रूपमा 24 भयो, चुनाव भयो, अहिले हुँदैछ भन्ने कुरा पनि तपाईँ हामीले देखिराखेकै छौँ। यो परिस्थितिमा हामीले ढिलो नगरिकन।